नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। जिन्दगीमा खराब समय आउनु भनेर रुन बन्द गर्नुहोस्। समय मात्र खराब भएको हो, तपाईको जिन्दगी होइन। तपाईको सिङ्गो जिन्दगी अझै बाँकी छ। यदि समय एक दिन बदलियो भने तपाईको जिन्दगी पनि अवश्य बदलिन्छ। त्यसकारण तपाईले जिन्दगीबाट हरेस खाएर तनाव लिने काम कहिले पनि नगर्नुहोस्। समय तपाईको बहावमा होइन, तपाई समयको बहावमा चल्नुपर्छ। मानिसको जीवनमा खराब समय आउनु भनेको एउटा प्रक्रिया जस्तै हो। हामीले त्यो प्रक्रियालाई जसरी पनि पार गर्नुपर्छ। यदि तपाईले जिन्दगी जिउने क्रममा परिस्थिति र चुनौतीदेखि भाग्ने कोसिस गर्नुभयो भने तपाईको जीवनमा त्यो परिस्थिति जहिले पनि खम्बा बनेर उभिनेछ र तनाव मात्र दिइरहनेछ। तपाईले हिजोको पीडालाई बिर्सनुहोस् र भोलिको चिन्ता पनि छोड्नुहोस्। तपाई केवल आजमा बाँच्नुहोस्। तपाई प्रकृतिको एउटा यस्तो प्राणी हो जसले चिन्ताबाट मुक्त हुन सक्छ, तर तपाईले आफूलाई हरेक समय तनाव र चिन्तामा बचाइराख्नु भएको छ। त्यसकारण आज हामीले तपाईलाई तनावरहित जीवन कसरी जिउन सकिन्छ भनेर केही महत्त्वपूर्ण टिप्सहरू प्रदान गर्नेछौँ। नम्बर 1, समस्यासँग भाग्न बन्द गर्नुहोस्। समस्या त्यति बेलासम्म समस्या बन्छ जति बेलासम्म तपाईँ त्योबाट भागिरहनुहुन्छ। हरेक व्यक्तिको जीवनमा समस्या त हुन्छन्, समस्या नभएको मानिस नै हुँदैन। त्यसकारण तपाईँ समस्याबाट भाग्ने होइन, यसलाई सामना गर्न सिक्नुहोस्। हाम्रो जीवनमा जब समस्या आउँछन्, हामीलाई तनाव सुरु हुन थाल्छ। हामीलाई लाग्छ कि त्यो समस्यालाई कसरी समाधान गर्ने, त्योबाट कसरी अगाडि बढ्ने, जीवनलाई कसरी अगाडि बढाउने। भगवद् गीतामा पनि भनिएको छ, समस्या त्यति शक्तिशाली पनि हुँदैन जसले हामीलाई बलवान हुन नदियोस्। हाम्रो जीवनमा समस्या आउँछ। हामीले यो कुरामा विश्वास राख्नुपर्छ कि हरेक रात अँध्यारो भएपछि त्यसले एक दिन सुनौलो बिहानी अवश्य दिन्छ। तपाईँको जीवनमा पनि समस्या आयो भनेर कमजोर नहुनुहोस्। आफूलाई बलियो बनाउनुहोस् र समस्यासँग जुझ्ने हिम्मत आफूभित्र राख्नुहोस्। तपाईँले अवश्य पनि तनाव फ्री जीवन जिउन सक्नुहुनेछ। Michael Jordan, Cristiano Ronaldo, Pele, Lionel Messi र अहिलेका चर्चित खेलाडी एम्बापेको बाल्यकाल पनि समस्यामा बितेको थियो। उनीहरू सबै कसैले कल्पना गर्न नसक्ने परिस्थितिबाट आएका हुन्। यदि उनीहरूले आफ्नो परिस्थितिलाई समस्या मानेर बसेको भए आज उनीहरूको नाम दुनियाँ सामु रहने थिएन। त्यसकारण तपाईँले पनि एक दिन आफ्नो परिस्थितिलाई बदल्नुपर्छ भन्ने मानसिकता आफूमा राख्नुहोस् र समस्याबाट भाग्न बन्द गर्नुहोस्। नम्बर 2, गहिरो श्वास लिनुहोस्। गहिरो श्वास लिने तरिकाले तपाईँमा भएको चिन्ता वा तनाव हटाउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्छ। यसले तपाईँमा भएका सबै तनावलाई हटाएर तनावरहित जीवन जिउनको लागि पनि मद्दत गर्छ। हरेक मानिसको जीवनमा आफ्नै तनाव छ। तपाईँको जीवनमा पनि पक्कै कुनै न कुनै तनाव छ होला। यदि तपाईँले पनि तनाव लिएर आफूलाई कमजोर पारिरहनु भएको छ भने आजैदेखि गहिरो श्वास लिने कोसिस गर्नुहोस्। यसले तपाईँलाई तनावबाट मात्र होइन, यसले तपाईँलाई चिन्ता, दुखाइ कम गर्ने, रक्तचाप र पाचन प्रक्रियामा पनि मद्दत गर्छ। यदि तपाईँले गहिरो श्वास लिन सुरु गर्नुभयो भने यसले मस्तिष्कमा एक मेसेज दिन्छ कि सबै ठिक छ। यसपछि तपाईँले आफूलाई रिल्याक्स भएको फिल गर्नुहुन्छ। जब तपाईँमा तनाव वा चिन्ता उत्पन्न हुन्छ, तपाईँको मस्तिष्कले कोर्टिसोल हार्मोन उत्पन्न गराउँछ र तपाईँमा तनावको मात्रा झन तीव्र हुन्छ। विज्ञानले पनि बताएको छ कि जब हामी गहिरो श्वास लिने प्रक्रिया सुरु गर्छौँ, हाम्रो ब्रेनमा अक्सिजनको सप्लाई तेज मात्रामा हुन्छ र हामीमा स्ट्रेस कम हुन्छ। तपाईँले आफूमा तनाव कम गर्नको लागि अरू कसरतहरू पनि गर्न सक्नुहुन्छ, जस्तै दौडन सुरु गर्नुहोस् वा स्किपिङ खेल्ने गर्नुहोस्। कसरत गरेपछि हाम्रो शरीरमा इन्डोर्फिन हार्मोन रिलिज हुन्छ, जसले हामीलाई खुसी रहनको लागि मद्दत गर्छ। त्यसकारण तपाईँले पनि गहिरो श्वास लिने अभ्यास गर्नुहोस्। यसले तपाईँमा भएको अत्यधिक तनावको मात्रालाई हटाएर खुसीका साथ जीवन जिउन मद्दत गर्छ। नम्बर 3, नेगेटिभिटीलाई रेस्पोन्स गर्न बन्द गर्नुहोस्। एक खराब माछाले पुरै ताल नै दुर्गन्धित बनाउँछ। त्यसै गरी तपाईँको नकारात्मक विचारले तपाईँको पुरै दिन नै खराब पारिदिन्छ। त्यसकारण तपाईँले हरेक समय पोजिटिभ सोच्न सुरु गर्नुहोस्। यदि तपाईँ पोजिटिभ रहनुहुन्छ भने तपाईँले आफ्नो तनावलाई सजिलै टाढा राख्न सक्नुहुन्छ। स्ट्रेस वा टेन्सन हामीलाई त्यति बेला आउँछ जति बेला हामीले एक चिजको बारेमा बारम्बार सोचिरहन्छौँ, जसको कारणले गर्दा हामीमा नकारात्मक विचारहरू पैदा हुन थाल्छन्। हामीले हरेक चिजलाई नकारात्मक रूपबाट हेर्ने गर्छौँ।
तपाईँले आफूभित्रको नकारात्मकतालाई हटाउनको लागि यसको रेस्पोन्स गर्न बन्द गर्नुहोस्। प्राय हामीले नकारात्मक विचारहरूमा रेस्पोन्स गर्छौँ, जसको कारणले गर्दा हामीमा अत्यधिक मात्रामा नकारात्मक सोचको जन्म हुन्छ र हामीले आफूमा तनावलाई उत्पन्न गराउँछौँ। आफूभित्रको नकारात्मकतालाई हटाउनको लागि तपाईँले योगा वा ध्यान गर्नु सबैभन्दा राम्रो हुन्छ। एउटा रिसर्चले पत्ता लगाएको छ कि सबै स्ट्रेस वा टेन्सनको कारण भनेको नकारात्मक कुराहरूको जवाफ दिनु हो। त्यसैले नेगेटिभिटीलाई जवाफ दिने होइन, त्यसलाई आफूबाट भगाउने कोसिस गर्नुहोस्। यदि तपाईँले नेगेटिभिटीलाई जवाफ दिने कोसिस गर्नुहुन्छ भने तपाईँले आफूलाई खराब सिचुएसनमा लिएर जानुहुन्छ, जुन सिचुएसनबाट निस्कनको लागि तपाईँलाई निकै गाह्रो हुनेछ। त्यसकारण तपाईँले आफूलाई सधैँ पोजिटिभ राख्ने कोसिस गर्नुहोस्। नम्बर 4, आशा कम राख्नुहोस्। तपाईँको भागमा जति परेको छ, तपाईँ जुन चिजको हकदार हुनुहुन्छ, तपाईँले त्यो चिज अवश्य पनि पाउनुहुन्छ। त्यसैले आजदेखि कुनै पनि चिजमा एक्सपेक्टेसन राख्न बन्द गर्नुहोस्। जब तपाईँले कुनै पनि चिजमा आशा राखेर काम गर्नुहुन्छ, त्यति बेला तपाईँको एक्सपेक्टेसन र तपाईँको वास्तविकता मिल्दैन। त्यसपछि तपाईँमा तनाव सुरु हुन्छ। त्यसैले भगवद् गीतामा भनिएको छ, हामीले काम गर्नुपर्छ, फलको आशा राख्नुहुन्न। काम हाम्रो हातमा हुन्छ तर फल हाम्रो हातमा हुन्न। यदि हामीले काम गर्ने समयमा फलको आशा राखेर गऱ्यौँ भने, हामीले आशा राखेको जति प्राप्त गर्न सकेनौँ भने हामीलाई नराम्रो अनुभव हुन्छ र हामीमा तनावको सिर्जना हुन्छ। त्यसैले कुनै पनि सम्बन्ध होस् वा काममा होस् वा जुनसुकै चिजमा होस्, एक्सपेक्टेसन राख्न बन्द गर्नुहोस्। कहिलेकाहीँ तपाईँले सोचेको जस्तो नहुन सक्छ। जिन्दगीले अर्कै मोड लिन सक्छ, तपाईँको जिन्दगीको तालमेल नमिल्न सक्छ। त्यति बेला तपाईँले आफूलाई कमजोर पार्न सुरु गर्नुहुन्छ। रियालिटी र कल्पनामा धेरै फरक हुन्छ। त्यसैले रियालिटीमा बाँच्नुहोस्। आफ्नो रियालिटीलाई स्वीकार गर्न सिक्नुहोस्। तपाईँले आशा बिनाको काम गर्नुहोस्। मलाई जे प्राप्त हुन्छ त्यसमा खुसी हुन सक्छु भन्ने मानसिकता आफूमा राख्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले तनावलाई आफ्नो जीवनबाट सधैँका लागि हटाउन सक्नुहुन्छ। नम्बर 5, समयको मूल्य बुझ्नुहोस्। समय एकपटक मात्र आउँछ। त्यो एकपटक आएको समय तपाईँको हो। त्यसकारण तपाईँले आफ्नो समय चाहे सुन बनाउनुहोस् वा सुत्नमा बिताउनुहोस्, त्यो तपाईँको हातमा हुन्छ। समय एकपटक मात्र मिल्छ जिन्दगी बदल्नको लागि। जब तपाईँले त्यो समयको मूल्य बुझ्न सक्नुहुन्न, तपाईँको जिन्दगी त्यही समाप्त हुन्छ र तपाईँले खुसी भन्ने चिज पनि त्यही बिर्सनुहुन्छ। यसपछि तपाईँमा तनावको जन्म हुन्छ। त्यसैले यदि तपाईँले आफूलाई तनावबाट मुक्त बनाउनु चाहनुहुन्छ भने आफ्नो समयलाई सुत्नमा होइन, सुनौलो बनाउनमा मेहनत गर्नुहोस्। समयसँगै मेहनत गर्नुहोस्, काम गर्नुहोस्, आफूलाई खुसी बनाउने कोसिस गर्नुहोस्। भोलि कहिले पनि आउँदैन, त्यसकारण आफ्नो कामलाई भोलिमा साच्न बन्द गर्नुहोस्। तपाईँले भोलि भोलि भन्दा भन्दै तपाईँको समय पनि अन्तिम क्षणसम्म पुग्छ। यसरी काम गर्दा न त तपाईँको काम नै पुरा हुन्छ, न त खुसी नै हुन सक्नुहुन्छ। त्यसकारण तपाईँले कामलाई साच्ने होइन, कामलाई आजै गर्ने कोसिस गर्नुहोस्। It that frog पुस्तकका लेखक ब्रायन ट्रेसीले भनेका छन्, यदि हामीलाई कसैले सानो भ्यागुतो र ठुलो भ्यागुतो खानको लागि दिएको छ भने सुरुमा हामीले सानो भ्यागुतो खान थाल्यौँ भने त्यसले हामीलाई तनाव दिन्छ। सुरुमा हामीले सानो भ्यागुतो खाने कोसिस गऱ्यौँ भने हामीले ठुलो भ्यागुतो खान सक्दैनौँ। त्यसकारण हामीले सबैभन्दा पहिले ठुलो भ्यागुतो निल्नुपर्छ। हो, लेखकले भने जस्तै हामीले पनि सबैभन्दा पहिले आफ्नो महत्त्वपूर्ण काम समयमै सक्नुपर्छ। यदि हामीले आफ्नो कामलाई भोलिमा साच्यौँ भने हामीले आफ्नो काम पुरा गर्न सक्ने छैनौँ, जसबाट हामीमा तनावको सिर्जना हुन्छ। त्यसकारण समयको महत्त्व बुझ्नुहोस् र आफ्नो कामलाई समयमै सकाउने कोसिस गर्नुहोस्। यसले तपाईँको तनावलाई कम गर्नेछ। नम्बर 6, आफ्नो तुलना अरूसँग नगर्नुहोस्। तपाईँ मात्र तपाईँ हो। तपाईँ जस्तो संसारमा कोही पनि छैन। आफ्नो मूल्य चिन्नुहोस् र आफ्नो तुलना अरूसँग कहिले पनि नगर्नुहोस्। तपाईँले आफ्नो तुलना मात्र यी चिजसँग गर्नुहोस्, तपाईँको सक्सेस र फेलियर। डाक्टर जोसेफ मर्फीले आफ्नो पुस्तक टेलिसाइकिक्समा भनेका छन्, एउटा जङ्गलमा एक हात्ती, एक सिंह र एक बाँदर थिए। उनीहरूबीच एक प्रतिस्पर्धा भयो। ती तीनमध्ये जो चाँडो जङ्गलको सबैभन्दा अग्लो रुखमा चढ्न सक्छ त्यही नै जङ्गलको राजा बन्नेछ। यसपछि सबैभन्दा चाँडो रुखमा बाँदर चढ्ने भयो, किनकि हात्ती र सिंह रुखमा चढ्न सक्दैनथे। हामीले दिएको यो उदाहरणबाट तपाईँले यो बुझ्नुहोस् कि कुनै पनि व्यक्तिमा एउटै खुबी हुन सक्दैन। बाँदरसँग रुख चढ्ने खुबी थियो, हात्ती र सिंहसँग थिएन। त्यस्तै हात्ती र सिंहसँग भएको खुबी बाँदरसँग हुँदैन। सिंह र हात्तीले आफ्नो तुलना बाँदरसँग गर्न सुरु गरे भने यिनीहरूले आफ्नो अस्तित्व बनाउन पाउँदैनन्।
तपाईँको सन्दर्भमा पनि यही हुन्छ। तपाईँले आफूभित्रको खुबी चिन्नुहुन्न र आफूलाई अरूसँग तुलना गरेर कमजोर पार्न सुरु गर्नुहुन्छ। त्यसकारण तपाईँले आफ्नो तुलना अरूसँग गर्न बन्द गर्नुहोस्, किनकि तपाईँ पनि एक क्षमतावान व्यक्ति हुनुहुन्छ र अरू पनि छुट्टै क्षमतावान व्यक्ति हुन्छन्। तपाईँसँग भएको गुण अरूसँग नहुन सक्छ र अरूसँग भएको गुण तपाईँसँग नहुन सक्छ। यदि तपाईँमा अरूको गुण नै छैन भने तपाईँ अरू जस्तो बन्न सक्नुहुन्न। तपाईँ मात्र तपाईँ हो भन्ने कुरा आफ्नो मनमा सदैव राख्नुहोस् र आफूलाई तनावबाट मुक्त बनाउनुहोस्। नम्बर 7, विगतलाई छोड्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईँ बितिसकेको समयमा जान सक्नुहुन्न र तपाईँले आफ्नो सुरुवाती दिनलाई बदल्न पनि सक्नुहुन्न, तर तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो आउनेवाला समय बदल्न सक्नुहुन्छ। भगवद् गीतामा पनि भनिएको छ। त्यसकारण तपाईँले विगतलाई छोड्नुहोस् र वर्तमानमा बाँच्नुहोस्। जुन पल जेका लागि थियो त्यो भएरै छोड्छ। तनाव लिएर तपाईँले न त विगतलाई सुधार्न सक्नुहुन्छ न त भविष्य बदल्न सक्नुहुन्छ। भविष्य तपाईँको वर्तमानमा निर्भर रहेको हुन्छ। तपाईँले आफ्नो आजको पललाई जसरी बिताउनुहुन्छ तपाईँको भविष्य पनि त्यसरी नै शानदार बन्छ। तपाईँको विगतमा जे पनि भएको थियो त्यो एउटा घटना मात्र थियो। तपाईँको वर्तमान जे छ त्यो मात्र सत्य हो। जो व्यक्तिले आफूलाई अगाडि बढाइरहन्छ त्यो व्यक्ति सजिलै आफ्नो गन्तव्यमा पुग्छ, तर जो व्यक्ति पछि फर्केर हेर्छ त्यो व्यक्ति पक्कै पनि आफ्नो गन्तव्यमा ढिला पुग्छ। तपाईँले आफ्नो विगतलाई सम्झनै परे पनि राम्रा कामहरू वा कुराहरूलाई मात्र सम्झनुहोस् जसले तपाईँलाई नयाँ उडान भर्नको लागि हौसला प्रदान गरोस्। यस्तो गर्नुभयो भने तपाईँले सजिलै आफ्नो जीवनबाट तनावलाई हटाउन सक्नुहुन्छ। जिन्दगीमा सबै कुरा सकियो भनेर तनाव लिनुभन्दा पहिले तपाईँले सधैँ यो कुरा याद राख्नुहोस् कि हरेक दिन नयाँ सुरुवात तपाईँको पर्खाइमा रहेको हुन्छ। आजकल मानिसको बिलिफ सिस्टम नै यस्तो भएको छ कि उनीहरूलाई लाग्छ कि चिन्ता गर्नुपर्छ, जीवनमा दुःख र पीडा यति धेरै छ, चिन्ता गर्न किन छोड्ने हो। यही मानसिकताको कारणले अहिलेको समयमा प्राय मानिसले आफ्नो जीवन तनावमा बिताएका छन् र डिप्रेसनमा पुगेका छन्। तनाव लिन छोड्नुहोस्। चिन्ताले कुनै पनि समाधान खोज्दैन, यसले झन् ठुलो समस्या निम्त्याउँछ। तपाईँले कस्तो जिन्दगी जिउन चाहनुहुन्छ त्यो तपाईँको हातमा हुन्छ। यदि तपाईँले चाहनुभयो भने खुसीका साथ जीवन जिउन सक्नुहुन्छ र चाहनु भएन भने तनावको साथ जीवन जिउन बाध्य हुनुहुन्छ। जिन्दगी तपाईँको हो, तपाईँले जसरी मन लाग्छ त्यसरी नै जिउन सक्नुहुन्छ। तर तपाईँले तनाव हटाएर जिउन चाहनुहुन्छ भने तपाईँले अमूल्य खुसी र नयाँ जिन्दगी अवश्य पाउनुहुनेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै तपाईँको अर्को नयाँ जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् र हरेक दिन तपाईँको शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।